हेलो नमस्ते सबैजनालाई, welcome छ भनौँ न भ्लगमा। अलि सन्चो नभएर खुट्टामा विषालु चिजले टोकेर आज अहिले कति 45 घन्टा जति भयो ठ्याक्कै। ए अस्ति बेलुका कति बजीतिर टोक्यो थाहा भएन मलाई चाहिँ, ट्यामै हेरेन त्यो बेलातिर। अब चाहिँ ठिक छ भन्नु पऱ्यो। अलिकता पानी सानो केही खानु नहुँदो रहेछ, पानीहरू के यताउता पुरै। त्यही भएर दाजुभाइ दिदीबहिनीहरूले मनिष भाइको भ्लग आएन आएन भन्नुभयो होला। सबैजनाले माया गर्नु होला, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। त्यही त अनि मान्छेको चोला, त्यही त होइन, कहिले के हुन्छ कहिले के हुन्छ थाहा हुँदैन होइन। त्यही त अनि कहिले के न के त सुहाउनु परिहाल्छ नि होइन, एकदम। त्यही माथि अब दसैँहरू पनि, अब दसैँतिर चाडपर्व नजिक आएपछि चाहिँ मलाई त अब यस्तै हुन्छ। कहिले पोहोर पनि यस्तै भएको थियो, अब पोहोर पनि मलाई यसरी नै विषालु चिजले टोकेर यस्तै भएको थियो, यसपालि पनि टोक्यो। अनि ज्वरोहरू पनि हल्का आइरहेछ, ज्वरो पनि आइरहेछ। अब हराइसक्यो, हराउनु त होइन, टोकेको अलिअलि छ। पुरै झमझम झमझम झम एक एकछिनमा झमझम झमझम गरिन्छ रातभरि। अस्ति हिजो र अस्ति त म सुत्नै नसकेर रातभरि कुदेको कुदा र कुद भएको डाँडा डाँडा यता जता हिँड्दा पनि नहुने, छटपट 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 होइन। मेडिकलतिर पनि गएर आएको, के गर्नु, ठुलो हस्पिटलतिर जाउँ भने खर्च धेरै लागिन्छ। दसैँको टाइममा जान होइन, दसैँले अलिअलि खर्चहरू अलिअलि भएको खर्च पनि गइन्छ नि त। त्यही हो, हजुरहरू पनि एकअर्कालाई सपोर्ट गर्नु होला, एकअर्कालाई फलो गर्नु। युट्युब त्यति राम्रो बोल्नु पनि आएन मलाई, आएन रे, सरी, त्यति राम्रो पनि बोल्नु जान्दिनँ। हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नु सबैजना दिदीबहिनी दाजुभाइ। आजको भ्लग के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है दाजुभाइ दिदीबहिनीहरू, कमेन्ट भन्दा पनि यसो हजुरहरू पनि एकदम आशीर्वाद दिनु होला, चाँडै निको होस्। निको त भइसक्यो होइन, यो त अब पानी चाहिँ खानु नहुने रहेछ, पानी खायो कि फेरि बल्झी उयो भइहाल्ने कि, यो पुरै मुटुमा लागिहाल्दो रहेछ कि विष पानी खायो भने। अस्ति मिस्टेकली पानी खाइदिएको थियो, अनि खानु नहुँदैन भनेर जानेको थिएँ, पानी तिर्खा लागेर थाम्नै नसकेर खाएको। धेरै टाइम चाहिँ पुरै धन्नैले धन्नैले केही भएन, पुरै बमिटहरू छादेको छादे छादेको छादै भएर जे होस् मैले भ्लग बनाउनु पनि पाएन। त्यही क्रमले दुई दिनमा एक दिन ग्याप गरेर भ्लगहरू हाल्थ्यो। त्यो सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरूले धेरै माया गर्नुभएको छ, तपाईँहरूको आशीर्वाद धेरै, तपाईँहरूको आशीर्वाद माया सपोर्ट होइन धेरै छ नि त मलाई होइन, धेरै माया गर्नुभएको छ, एकदम खुसी लाग्छ होइन। यति धेरै माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीले माया गर्नुभएको छ। म एउटा गाउँको एउटा जिम्मेवारीले थिचेको मान्छे हो, एउटा फ्यामिलीमा कोही पनि हुनुहुन्न, मेरो पनि परिवार श्रीमती छोरी चारजना, छोरी म गर्दा पाँचजना फ्यामिली, घरको सदस्य भनौँ न, घरको गार्जेनै मै हो होइन। त्यो तपाईँहरूलाई भनिराख्नु पनि पर्दैन होइन, म के हो कस्तो हो भनेर तपाईँहरूलाई थाहा छ। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, आजको भ्लग के कस्तो लाग्छ मानौँ एउटा भ्लग या एउटा उयो के भनौँ न तपाईँहरूलाई एउटा गुनासो, मलाई आज यस्तो भयो भन्ने मतलब यस्तो मात्रै हो। तर भन्दाखेरि सुनिदिने फ्यामिलीहरू छ नि त मेरो आफ्नै, तपाईँहरू सबैजना। अब मैले युट्युबकै फ्यामिली भनेर के भन्नु होइन, मलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू, त्यो बोल्नु जान्दिनँ दाजुभाइ दिदीबहिनीहरू के राम्रो, सरी अलि राम्रोसँग पनि माफ गरिदिनु होला है। ल के कस्तो लाग्छ हेर्नु होला आजको भ्लग, ल हेर्दै गर्नु होला है। यसरी टोक्दा।
यसरी बाँध्नुपर्छ अरे भनेर भन्थ्यो कि। बिच्छी चिन्नुहुन्छ होला है तपाईँहरूले। पुरै यहाँदेखि लाटो भइरहेछ, अहिले त ठिक भयो कि। हिजो त रातभरि सुत्नै नमिल्ने, कुदेको कुदेकै कुदेको कुदेको भएर यो यसरी बाँधेन भने मासतिर सर्छ अरे। हस्पिटलमा जाँदा पनि एउटा सुई हान्दो रहेछ, 5-4 मिनट जति मात्रै आनन्द हुने, त्यहाँदेखि त्यत्तिकै 4 मिनट लटाउने सुई लाउँदो रहेछ। त्यहाँदेखि त 4 मिनट चाहिँ आनन्द कति राम्रो हुने, त्यहाँदेखि त त्यसको दबाईको उयो सकेपछि फेरि त्यति नै चाप्दो रहेछ। अनि नहुँदो रहेछ। यो बिच्छीहरू खजुरहरूले टोक्दाखेरि चाहिँ साँपहरू त्यस्तोहरू ठुल्ठुलो टोक्यो भने चाहिँ अलि उयो हुन्छ क्यारे, डेन्जर विष हुँदो रहेछ। अन्त मलाई धेरैचोटि टोकेको छ। यसपालि चाहिँ धेरैचोटि टोकेको छ। यसपालि चाहिँ अलिक गाह्रो भयो। यहाँ टोकेर यहाँदेखि चाहिँ पुरै लाटो छ कि, खुट्टा नै लाटो भएको छ। तिनवटा औँला नै त्यत्तिकै आफै नै चलिरहन्छ, तिनवटा औँला, यो तिनवटा औँला फिटिक्क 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 फिटिक चलिन्छ कि आफै नै। यो तिनवटा औँला चाहिँ यहाँ यसरी चिमाटे पनि नदुख्ने भएको छ यहाँ यसरी। यो दुइटामा चाहिँ यो त सबै यहाँ यो पनि चिमाएर नदुख्ने भएको छ। यो दुइटा चाहिँ बिस्तारै बिस्तारै कम भयो भनौँ न। हिजो हेरेर पानी खानु पनि नमिल्ने भएको छ। आजदेखि चाहिँ पानी खानु मिल्ने भएको छ। 24-48 घन्टासम्म पानी खानु नहुने भन्दो रहेछ। मैले चाहिँ खाइदिएँ, 24 घन्टा नागेपछि चाहिँ खाइदियो। अनि अब त ज्वरो पनि आइरहेछ दाजुभाइ दिदीबहिनी। मनिष भाइले किन भ्लग बनाएर भन्नुभएको छ। यसरी बाँध्नुपर्ने रहेछ, बाँधेन भने चाहिँ मासतिर सर्दो रहेछ। यो विष मुटुमा पुगेपछि चाहिँ अलिक गाह्रो हुन्छ अरे भनेर चाहिँ बाँध्नु भएको थियो। गाउँको छिमेकी दाईहरू भाइहरू धेरैजना आउनु भएको थियो। अनि यसरी दबाईहरू पनि लगाएको छ, अहिले ठिक छ, अहिले चाहिँ एकदम ठिक छ। पुरै स्वाट्टै दुब्ला जस्तो भइरहेछ। नन स्टप कुदेको कुदाएर कुदेको कुदेको भएर एक ठाउँ बस्नै नसक्ने कि पुरै भत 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 पोलेर फिजै फिज निस्किने, मुखबाट छाडेको छाड्या छाडेको छाड्या हुने। अरू कसैले के नहुने रहेछ, मलाई त लागु लागेछ, लागु त्यो के लागेछ क्या भूतहरू। त्यही भएर म बसिरहेको थिएँ, यही अगाडि बसिरहेको थिएँ, ठ्याक्कै ठम्यो। म पनि टिकटक लाइभ बस्दै थियो, टिकटकमा लाइभ पनि बस्छु दाजुभाइ दिदीबहिनीहरू, कतिले थाहा पनि होला म टिकटक चलाउँछु, युट्युब फेसबुक। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। मान्छे भएपछि के के हुन्छ हुन्छ होइन। कस्तो रिङ्गडा पनि चलिरहेको थियो, रिङ्गडा पनि चलिरहेछ। ल सबैजना हेर्नु होला, हेर्दै गर्नु होला है। आज शनिबार, दसैँ पनि आउनु थालेको छ होइन। दसैँको शुभकामना सबैजनालाई। मेरा परदेशी दाजुभाइहरू दिदीबहिनीहरू नेपालबाट जहाँ जहाँबाट हेर्नुहुन्छ, देश विदेशबाट जहाँ जहाँबाट हेर्नु भएको छ, दसैँको सबैलाई शुभकामना भन्दै ल सबैजना हेर्दै गर्नु होला। म पनि अब खानपिन खान्छु, खानपिन पनि अलिक नरुच्ने भएको छ। दशामाथि दशा लागेको छ, अब एउटा चिजले हरायो, अब हराउनु थालेछ, अब अर्को चिजले झ्याप्पै ज्वरो आएछ फेरि अब त। ल सबैलाई धेरैभन्दा धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई। मलाई यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है हजुरहरूले। धेरै माया सपोर्ट आशीर्वाद एकदम अर्थी बुद्धि सिकाउनुहुन्छ नि त, मेरो आफ्नै फ्यामिली परिवार जस्तै होइन तपाईँहरू सबजना। ल त्यही हो, सकि नसकि यति आज भिडियो बनायो, भ्लग बनाएको छ, हजुरहरूले माया गर्नु होला भन्दै आजको भ्लग यति नै। दाजुभाइ दिदीबहिनीहरू, रेगुलर मैले अघि पनि भनेको के भन्छ, दिन बिराएर एक दिन ग्याप गरेर मैले भ्लगहरू हालेको थियो, हाल्नु नसकेको क्रममा चाहिँ आज के बार शनिबार हो क्यारे, सबैजनाले यो भ्लगलाई धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि यति भन्दै अनि सबैजना मेरा आमा बुवाहरू, आमा बुवा लगायत दाजुभाइ दिदीबहिनी आदरणीय सबै मेरा नेपाली दाजुभाइ, नेपाली मात्रै नभएर पनि देश विदेश त छँदैछ, भुटानबाट कता कताबाट हेर्नुहुन्छ नि त, भुटान, इन्डिया, कहाँबाट अब हेर्नुहुन्छ, उहाँहरूलाई पनि एकदम मनैदेखि रेस्पेक्ट अनि माया गर्नु हुँदो रहेछ नि त। कमेन्टहरू देखिरहन्छ, म चाहिँ भुटानबाट भाइ, भुटानको भनेर हुन्छ, भुटानको हो भाइ भनेर कमेन्ट गरिरहेको हुन्छ। लाइक उयसमा भ्लगहरूमा, यो भ्लग भिडियोमा कमेन्ट बक्समा रेस्पेक्ट छ हजुरहरू सबैलाई, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, जुनसुकै ठाउँ या कन्ट्री होइन, ठाउँहरूबाट सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो आजको भ्लग चाहिँ यति नै दाजुभाइ दिदी। फेरि पनि सबैलाई नमस्ते, नमस्कार, लसो फ्याफुल्ला सेवारो झोडले टासी देलै, जय नेपाल।